गलकुट अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार गर्न चाहन्छु। म थम्मन थापा। हामीले गलकुट अनलाइनको विशेष संवाद कार्यक्रममा प्रत्येक दिन फरक फरक विषयमा फरक फरक व्यक्तिसँग संवाद गर्दै आइराखेका छौँ। आजको विशेष संवाद कार्यक्रममा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। आजका अतिथि हुनुहुन्छ आरोग्य अस्पताल प्राली गलकोटका निर्देशक एवं फिजिसियन डक्टर टंक चालिसे। आउनुहोस्, आजका अतिथि डक्टर टंक चालिसेज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अब दिनचर्याहरू कसरी बिताइरहनु भएको छ एउटा स्वास्थ्यकर्मी भएको नाताले?
अब म गत 32 वर्षदेखि स्वास्थ्य क्षेत्रमा अनवरत रूपमा कार्यरत छु र मेरो अब दिनचर्या नै दिनदिनै बिरामीको हेरचाहमै बित्ने हो र अस्पताल सञ्चालन राम्रोसँग भइरहेछ र बिरामीहरूलाई सेवा गरिरहेको छु, बिरामीहरूको सेवामै बितिरहेछ, स्वास्थ्य।
नागरिकको स्वास्थ्य सेवामा बितिरहेछ। अब हामी भनौँ न, गर्मी मौसम पनि सुरु भइसकेको छ, बिचबिचमा पानी पनि पर्ने र अत्यधिक गर्मी पनि भइराखेको छ। यो समयमा अलिकति भनौँ न आम नागरिकहरूले स्वास्थ्यलाई कसरी हेरचाह गर्ने, यहाँबाट सुरु गरौँ।
अब विशेष यो समय हामी वर्षा सुरु भयो र हाम्रो पानीको स्रोतहरू दूषित हुन्छ। वर्षाको पानीले बगाएको हुँदा पानीको जुन पाइपमा, खानेपानीको पाइपहरूमा जुन दूषित पानी बाहिर मूलबाट जुन पानी आइरहन्छ त्यसलाई हामीहरूको अब यो हाम्रो क्षेत्रमा अथवा हाम्रो पालिकामा र हाम्रो वरिपरिको पेरिफेरीहरूमा पनि कहीँ त्यस्तो पानी प्रशोधन गरेर वितरण गरिएको अवस्था छैन, सायद धेरै ठाउँमा छैन, नेपालको धेरै ठाउँमा छैन। त्यस कारणले हामीलाई यो बर्खाको सिजनमा एउटा त पानीबाट सर्ने रोगहरू, मुख्यतया पानीबाट सर्ने रोगहरू जस्तो टाइफाइड भयो, हैजा भनौँ, कोलेरा होइन, हैजा भनौँ, झाडाबान्ता भनौँ, अनि सँगसँगै अनि अहिले चाहिँ अब यो अहिले गर्मी समय भएको हुँदा मच्छरबाट सर्ने चाहिँ अब चाहिँ के अरे ड्याङ्गो फिभरहरू भयो। अनि त्यसपछि अहिले भाइरसहरू पनि त्यत्तिकै सक्रिय हुन्छ यो सिजनमा, अहिले भाइरल फिभरहरू भयो। अनि यो सिजन कामकाजको पनि सिजन भइराखेको हुँदाखेरि जस्तो हामी खेतीपाती लगाउने चाहिँ सिजन भएको हुँदाखेरि धेरै मान्छेहरू खेतमा बारीमा व्यस्त हुनुहुन्छ, उहाँलाई पानीको कमी हुनसक्छ, त्यो जल विनियोजन भएर चाहिँ चक्र आउने जस्ता रोगहरू चाहिँ बढी नै हुन्छन्। र अहिले चाहिँ यो सिजनमा विशेष प्रकारले चाहिँ एउटा त पानी नै बढी पिउनु पर्यो, अनि अर्को कुरा पानी उमालेर पिउनु पर्यो, सफा पानी पिउनु पर्यो, उमालेको पानी उमालेरै पिउनुपर्छ। पानी जुनसुकै धारबाट उसबाट आएको भए पनि पानी उमालेर नै पिउनलाई म सजेस्ट गर्छु। उमालेर पानी पिउनु हो भने पानीबाट सर्ने रोगहरूदेखि हामी बच्न सकिन्छ। जस्तो टाइफाइड पानीबाट सर्छ होइन, झाडाबान्ता चाहिँ पानीबाटै हुने भयो। अनि अब अर्को कुरा खानपिनमा विशेष ध्यान दिन आवश्यक छ। अब खाना गर्मी सिजनमा खानेकुराहरू चाहिँ अब बासी नखाने, अनि झिङ्गाहरू भनेको खानेकुराहरू नखाने, अनि हात राम्रोसँग धोएर खाने, अनि जस्तो सबै नागरिकहरूले आफ्नो व्यक्तिगत सरसफाइदेखि खानपिनमा विशेष ध्यान पुर्याउनुको लागि अनुरोध गर्दछु। र ती जस्तो पानी उमालेर खाइदिनु हो भने टाइफाइड हुने चान्सेस धेरै कम हुन्छ। जस्तै अब झुल टाँगेर सुत्नु भने मच्छरले टोक्न पाएन भने डेङ्गुहरू हुने, अब के मलेरिया हुने चान्सेसहरू कम हुन्छ। त्यही भएर अरू भाइरल ज्वरोहरू पनि पानी बढी खानुभयो र अलिकति सचेत हुनुभयो र ज्वरो आएको मान्छेसँग त्यति नजिक भइदिनु भएन, टच भइदिनु भएन भने सरुवा रोगहरू चाहिँ हुने चान्सेसहरू कम हुन्छ।
अब तपाईँ लामो समयको भनौँ न चाहिँ अनुभव पनि यो स्वास्थ्य क्षेत्रमा छ होइन, तपाईँ धेरै लामो समयदेखि स्वास्थ्य क्षेत्रमा निरन्तर सेवा गर्दै पनि आउनु भएको छ। हाम्रो यो गलकोटको सन्दर्भमा समग्र हाम्रो भनौँ न आम नागरिकको स्वास्थ्यको क्षेत्रमा अवस्था कस्तो छ, तपाईँले के पाउनु भएको छ अहिलेसम्म हेर्दा?
अब गलकोटको स्वास्थ्यको अवस्था म 32 वर्ष पहिलाको फर्केर हेर्दा र अहिले त धेरै नै सुधार, धेरै नै राम्रो भएको छ। स्वास्थ्यको अवस्था, स्वास्थ्य संस्थाहरू पनि राम्रा हुँदै गइरहेका छन् है। पहिला हामीहरू अब निजी क्षेत्रले मात्रै अगाडि थियो, अहिले त्यस्तै सरकारी हस्पिटलहरू पनि अगाडि राम्रो आइरहेका छन्, राम्रो सेवा दिइरहनु भएको छ र सबै जुन स्वास्थ्य क्षेत्रमा जनचेतना पनि राम्रो भएको छ। अब पहिला सामाजिक सञ्जाल थिएन, सामाजिक सञ्जालबाट अब मान्छेहरू स्वास्थ्यको बारेमा अपडेट लिइरहेका छन्। धेरै कुराहरू बिरामीहरूले जिज्ञासा राख्नुहुन्छ, यसको साइड इफेक्ट के छ, के यो औषधि खाँदा के हुन्छ, यो रोगको लागि यो औषधि प्रिस्क्राइब गरेर ठिक भयो कि भएन भने त्यति जनचेतनाहरू त्यति राम्रो भइसकेको छ। र धेरै यो क्षेत्रबाट स्वास्थ्यकर्मी डाक्टर साहबहरू पनि धेरै उत्पादन भइसक्नु भएको छ र जनताहरू पनि त्यत्तिकै सचेत र यो स्वास्थ्यप्रति जागरुक भएको अवस्था छ। र अहिले स्वास्थ्य तैपनि अब हामी समग्र नेपालको स्थिति हेर्दै गर्दाखेरि हामी अब अब पहिल्यैदेखि चाहिँ अलिकति पछि परेको क्षेत्र र हामी दुर्गमको बासिन्दा भएको हुँदा स्वास्थ्यमा चाहिँ जुन एउटा नेसनल स्ट्यान्डर्डमा हामी अझ पुग्न सकेका छैनौँ। नेपालको जुन स्ट्यान्डर्ड अन्तर्गतको स्वास्थ्य सेवा हामीले प्रोभाइड गर्न सकिरहेका छैनौँ र त्यो भएर त्यसको लागि हामी प्रयासरत पनि छौँ। र पहिला जस्तो पहिला पहिलाभन्दा स्वास्थ्य सचेतना बढी छ र केही केही मान्छेहरू अझै पनि आफ्नो स्वास्थ्यलाई ध्यान नदिई र यो खानपिनमा लापरवाही गर्ने अनि के अरे आफ्नो दैनिक जीवनका कार्यक्रमहरूमा लापरवाही गर्दाखेरि अलिकति स्वास्थ्य समस्या चाहिँ बढ्दो पछिल्लो समयमा अब खानपिनको कारणले गर्दाखेरि डायबिटिज जस्ता, ब्लड प्रेसर हाई जस्ता, अनि त्यसपछि त्यस्तै अब हाम्रो वैदेशिक रोजगारमा पनि मान्छेहरू धेरै गएको हुँदाखेरि अब कतिपय एक्लो पनि हुन्छ, कतिपय बुढाबुढीहरू मात्रै घरमा हुनुहुन्छ, बुढाबुढी र बच्चा मात्रै घरमा हुनुहुन्छ, तिनीहरूलाई चाहिँ सबै किसिमको हेरचाहको कमी हुनसक्छ। अनि यिनी कारणहरूले गर्दा स्वास्थ्य क्षेत्रमा ती जुन हामीले जुन त्यसको फ्याक्टरहरू बताए ती कारणहरूले जति हाम्रो पहुँच हुनपर्ने त्यो भइसकेको छैन।
अब अहिले जस्तो मानिसहरू अलिक खानपानमा पनि बढी मात्रामा अलि भनौँ न लापरवाही गरे जस्तो, अलि ध्यान नदिए जस्तो पनि देखिन्छ, जसका कारण खानामा कहिलेकाहीँ विषाक्तयुक्त खानेकुराले गर्दा फुड पोइजन भएर पनि धेरै बिरामीहरू अस्पताल धाउने गर्नुहुन्छ। ती बिरामीहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ, के गर्दा हामी चाहिँ त्यसबाट जोगिन सकिन्छ?
अब मुख्यतः यसको चाहिँ हामीहरूले अब प्रिभेन्टिभ हेल्थ चाहिँ जस्तो अब जुन अब के खाँदाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर जान्न जरुरी छ है। अनि अर्को कुरा हाम्रो तरकारीहरू अनि हाम्रो जुन चामलहरू आउँछ अथवा जङ्क फुडहरू हुन्छ बाहिरबाट आउने, तिनीहरूलाई सकेसम्म न्यूनीकरण गरेर बाहिरबाट आउने चिजहरू न्यूनीकरण सकेर हाम्रो यत्रो खेतीयोग्य जमिन छ, अब हामी आफै सबैको जस्तो आफ्नो जग्गा जमिन नभएको मान्छेहरू धेरै छैन यहाँ, र उनीहरूले सकेसम्म बाहिरको चिज नखाएर आफै उत्पादन गरेर अर्ग्यानिक उत्पादन गरेर खानुभयो। र अनि खानपिनमा चाहिँ अब प्रोटिनहरू खाँदा हामीहरू के चलन छ भने मासु ल्यायो भने 1-2 किलो सँगै एकैचोटि खाएर सिद्ध्यायो होइन, दही भयो भने आज दही धेरै खाइदियो, अनि खिर भयो भने खिर मात्रै खायो। जुन त्यो तरिकाको हाम्रो खानपिन अब सेलरोटी छ भने सेलरोटी मात्रै खायो, सेलरोटी खायो मासु पनि खायो होइन, त्यो चलन त्यसलाई चाहिँ हामी खानालाई हामी सिकिसकेका छैनौँ। व्यञ्जनहरू कसरी खाने भन्ने कुरालाई यसलाई चाहिँ हामी जस्तो अब मासु खाँदाखेरि आज अलि थोरै मासु खायो, भोलि पनि खायो, पर्सि पनि खायो, एक एक प्लेट खायो अथवा 4 पिस 6 पिस खायो भने त्यसले फाइदा गर्छ। धेरै खाँदाखेरि त त्यसले असर गर्छ, त्यसले फुड पोइजनिङ हुन्छ। अनि खिर खाँदाखेरि पनि थोरै खानुभयो, अरू खिरले मात्रै पेट भर्नु भएन, अरू चिजहरू खानुभयो, फल फ्रुट्सहरू खानुभयो, सागहरू बढी खाइदिनु पऱ्यो। अनि अब जुन अनि अलि अर्को समस्या चाहिँ के छ भने यो अहिले मोटोपन पनि बढी भएको छ। यो मान्छेहरूले शारीरिक परिश्रम नगर्ने भएको त बिहान चाहिँ शारीरिक बिहान दिउँसो अथवा शारीरिक परिश्रम जतिखेर पनि गर्नु हो भने जसले खेतीपाती गर्नुहुन्छ त्यो उहाँहरूलाई त शारीरिक परिश्रम पुग्छ। जसले व्यापार व्यवसाय गर्नुहुन्छ अथवा जसले अफिस वर्क गर्नुहुन्छ उहाँहरूले पनि शारीरिक परिश्रम पनि गर्नु पर्छ। अब यो जुन अल्कोहल जन्य चिजहरू र बढी बोसोयुक्त चिजहरू र जुन अब हामीले फ्रिजमा केही दिन राखेर खाने चिजहरू तिनीहरूलाई चाहिँ सकेसम्म फ्रोजन खाना चाहिँ यहाँ चाहिँ फ्रिजिङ गरेको नखाने होइन। तर जस्तो जनरली हाम्रो स्वास्थ्य यसमा त फ्रोजन भयो भने अझ रोग लाग्दैन भनेर चाहिँ यो हाम्रो पश्चिमी मेडिकल साइन्सले भन्छ। तर पनि हामीहरू जुन विषाक्तयुक्त खानेकुराहरू खाइरहेका छौँ, जस्तो इन्डियाबाट तरकारी आइरहेको छ, विभिन्न ठाउँबाट तरकारी आइरहेको छ, त्यहाँ तरकारीमा चाहिँ विषादीहरू प्रयोग भएको छ। अब कुखुराकै मासु हेर्नुहुन्छ भने त्यति एन्टिबायोटिक खाइरहेको कुखुरा अलि अस्ति मात्रै चाहिँ अब यो स्वास्थ्य क्षेत्रमा एउटा ल कुखुराको मासु चाहिँ खानै नहुने, यति यति एन्टिबायोटिक खाएर रेजिस्टेन्स भयो भनेर एकजना यो भैरव के अरे नानगढको एकजना बिरामीलाई उहाँको सबै ड्रग रेजिस्टेन्स भयो, कुखुराको मासु नियमित खाइरहँदाखेरि उहाँले कुखुराको मासु खाइरहनु भएको थियो, कुखुरामा धेरै एन्टिबायोटिकहरू ब्रोइलर कुखुरामा परेको भयो, त्यसले गर्दा उहाँलाई पनि त्यो औषधिहरूले काम गर्न छाडेर उहाँको मृत्यु भयो। त्यो भएर हरेक चिज राम्रोसँग पकाएर खानु पर्यो र लिमिटेसनसँग आफ्नो सन्तुलनसित खानु पर्यो, सन्तुलित आहार चाहिँ को चाहिँ प्रयोग गर्नु पर्यो।
अब जस्तो अहिले अब अलि बढी यो गर्मीको सिजनमा झाडा बान्ता हुने, टाइफाइड होइन, वाटर बोर्न डिजिज जस्ता बढी मात्रामा चाहिँ तपाईँको चाहिँ यी रोगहरूबाट बढी सङ्क्रमण हुने पनि देखिन्छ। यीबाट जोगिन भनौँ न, यसबाट चाहिँ अलिकति यी रोगहरूबाट यसमा रोकथाम गर्नको लागि आम नागरिकले कस्ता खालको उपायहरू अपनाउन राम्रो हुन्छ?
अब मेन यी जस्तो अब फुड पोइजनिङ झाडा जब जस्तो टाइफाइड अनि अब यतिखेर चाहिँ हुने जन्डिस भयो, अनि अब ग्यास्ट्राइटिस पनि बढी नै छ यो ठाउँमा होइन। यिनीहरूबाट जोगिने पानी प्रशस्त मात्रा, हामी पानी कम पिउने गर्छौँ धेरै, अनि पानी प्रशस्त मात्रामा पिउनु पऱ्यो, पानी उमालेर पिउनु पऱ्यो। अब खानपानमा चाहिँ एकैचोटि हाई प्रोटिन डाइटहरू खानु, सबै कुरा मिलाएर तरकारी धेरै खानुहोस्, भात थोरै खानुहोस्, अनि फलफुलहरू खानुहोस्, सागहरू धेरै एकदम बढी पकाएर नखानुहोस्, ठिक्क पकाएर खानुहोस्। त्यो धेरै पकायो भने त्यसमा भएको भिटामिन्सहरू नष्ट हुन्छ। अनि त्यसपछि अब खानेकुराहरू समयमा खाने, एकैचोटि धेरै खानाहरू नखानुहोस् र बासी खानाहरू चाहिँ नखानुलाई सजेस्ट गर्छु।
अब हाम्रो जस्तो भनौँ न पहिले भन्दा नागरिकको चेतना स्तरमा कतिको अभिवृद्धि भएको जस्तो पाउनु भएको छ? लामो समय तपाईँ यसमा अनुभव पनि गरिरहनु भएको छ।
अब यो चेतना स्तरको कुरा त स्वास्थ्यमा चेतना त एकदमै बढेको छ अहिले हेर्ने हो भने। अब यो विभिन्न अब यो हाम्रो प्रविधिमा आएको जुन खड्को छ त्यसले गर्दाखेरि पनि होला र नागरिकहरू सबै लगभग प्रत्येक घरमा पढे लेखेको मान्छेहरू छ, बच्चा बच्ची पढिरहेछन्, नाति नातिनी पढिरहेछन्। त्यही भएर स्वास्थ्यमा त एक स्वास्थ्य क्षेत्रदेखि खानपानदेखि धेरैमा परिवर्तन भएको छ। स्पेसल्ली कोरोनापछि हामीले धेरै कुराहरू घरमा बनाएर खान सिकेका छौँ, जानेका छौँ। र अब त्यो अब अर्को कुरा स्वास्थ्यलाई पैसाले किन्न सकिँदैन भन्ने कुरा पनि बुझेका छौँ। त्यो भएको हुँदाखेरि स्वास्थ्यमा धेरै नै सुधार भएको छ। तर त्यसैमा यही सुधारमा स्वास्थ्यको जुन जनचेतनामा सुधारको यति मात्रले पुग्दैन, अझ हाम्रा धेरै रोगहरू छन्। अब त्यो अब अहिले पछिल्लो समय अब जुन क्यान्सर फैलिरहेको छ, अनि जस्तो प्रेसर छ, अनि किडनी फेलका जस्तो प्यारालाइसिसको स्ट्रोक, ब्रेन स्ट्रोक भन्छ त्यसलाई, प्यारालाइसिस हुनेहरू प्रशस्त छ, हार्ट एट्याक हुनेहरू प्रशस्त छ। यिनी रोगहरूबाट बच्न पनि हाम्रो खानपानमा धेरै नै सुधार गर्नुपर्ने, आफ्नो जीवन दिनचर्यामा पनि धेरै सुधार गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, धेरै अब चिन्ता गर्न भएन र टेन्सन लिन भएन है। आफू खुसी रहनु पर्यो, जे आफूले जे गरिरहेको छ त्यसैमा रमाउनु पर्यो। कसैले काम गर्दैछ, खेत रोप्दैछ भने खेतमै रोप्दै रमाउनु पर्यो, कसैले सर्भिस गर्दैछ भने सर्भिसमै रमाउनु पर्यो होइन। जे काम गर्न सकिन्छ आफ्नो योग्यता क्षमता बुद्धिले जति भ्याउँछ त्यति, उसले यो गर्यो, अनि अर्कोले त्यो काम गर्यो, यसले यति गर्यो भनेर अर्कोसँग बढी भएको मान्छेसँग कम्पेरिजन गर्न भएन। जे काम गर्नुहुन्छ त्यो मन लगाएर गर्नु पर्यो, रमाउनु पर्यो त्यसैमा। त्यसपछि टेन्सन पनि हुँदैन, त्यो जुन काममा लगाव हुन्छ त्यसबाट त्यसरी उन्नति प्रगति पनि भइरहन्छ। र त्यसरी भयो भने जस चाहिँ स्वास्थ्यमा अनि स्वास्थ्य जनचेतना सम्बन्धी कुराहरू चाहिँ पढ्नु पर्यो। सबै पढ लेखेको मान्छेहरू प्रायः जसो हुनुहुन्छ, उहाँले स्वास्थ्य सम्बन्धी अब स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ अब इन्टरनेटमा इत्यादिमा हेरेर अब फेसबुकहरू चलाउनुहुन्छ, उसमा त्यो सम्बन्धी बढी त्यसमा इङ्गेज हुनुभयो, त्यसमा बढी त्यस्ता कार्यक्रमहरू बढी हेर्नुभयो अरूभन्दा भने त्यसबाट पनि उहाँहरूलाई फाइदा पुग्छ।
अब हाम्रो जस्तो भनौँ न गलकोटको सन्दर्भमा पहिले पहिले अस्पतालहरू पनि निकै कम थिए, प्राइभेट क्लिनिकहरू मात्रै, अहिले अस्पतालहरू पनि धेरै नै बढिरहेछन्। तर जस्तो अब सेवा सुविधाहरू पहिलेको तुलनामा भनौँ न कतिको चाहिँ तपाईँको थप भएको छन् र जस्तो के के बिरामीहरू कस्ता कस्ता प्रकृतिका बिरामीहरूलाई गलकोटमा उपचार गर्न सकिन्छ र कस्ता खालका चाहिँ समस्याहरू आयो भने मात्रै हामीले रिफर गर्नुपर्ने अवस्था छ अहिले?
अब यो गलकोटकै परिस्थिति हेर्दाखेरि त अब पहिला र अहिलेमा धेरै कुराहरू फरक आएको छ। अब अहिले प्राइभेट सेक्टरमा त हामीहरूले चाहिँ अब यहाँ सिजरियनहरू अब अपरेसन सुविधाहरू हामी प्राइभेट हस्पिटलमा अहिले राखेको छैन। तैपनि अब अहिले चाहिँ गभर्मेन्ट सेक्टरमा अब हरिचरण नगर अस्पतालमा अहिले सिजरियन पनि हुने भएको हुँदाखेरि त्यहाँ अब सिजरियन सेवा पनि उपलब्ध छ गलकोटमै। अनि अर्को कुरा चाहिँ अब एक्सरे, इसिजीहरू होइन, इसिजी भयो, अनि त्यसपछि अब अल्ट्रासाउन्ड भयो, अनि ल्याबका सुविधाहरू भयो, यिनीहरू चाहिँ पहिलाभन्दा अलिक विस्तृत रूपमा धेरै चाहिँ अब धेरै सेवाहरू चाहिँ थपिएको छ अहिले पहिलाभन्दा।
अब हामी कार्यक्रम विशेष संवाद जो गलकोट अनलाइनको नियमित स्तम्भ अन्तर्गत रहिरहेको छ र हामी कार्यक्रम विशेष संवादको अन्त्यतर्फ पनि छौँ। अब अन्त्यमा यो संवाद हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो जुन स्वास्थ्यको हाम्रो समस्या छ यसलाई चाहिँ धेरै कुरा त रोग लाउनु भन्दा, रोग लाएर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै पहिला सबभन्दा उत्तम उपाय हो। त्यसको प्रिभेन्सन गर्नु चाहिँ सबभन्दा उत्तम उपाय। प्रिभेन्सनको लागि हाम्रो चाहिँ मुख्य चाहिँ दिनचर्या, खानपान इत्यादिमा सबैमा सुधार गर्नु आवश्यक छ। र सबै सबैले आफ्नो आफ्नो काम आफै गर्ने, आफ्नो हाइजिन आफै मेन्टेन गर्ने र शारीरिक परिश्रम, हामी बसेर खाने अथवा उ गर्ने होइन, शारीरिक परिश्रम गर्न चाहिँ अझ सिक्यौँ भने, काम गर्न अलि लगनशील भएर काम गऱ्यौँ र तनावमुक्त भयौँ भने धेरै रोगहरू लाग्दैन। त्यो भएको हुँदाखेरि खानपान र तनाव, खानपानमा विशेष ध्यान पुर्याउनु र तनावमुक्त भएर सबैलाई काम गर्नु हुन म अनुरोध गर्दछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यो जुन समाजको लागि मलाई उहाँले आज यो गलकोट अनलाइनले निमन्त्रणा गर्नुभयो यो कार्यक्रमले, विशेष संवाद कार्यक्रम अन्तर्गत, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, साथै हजुरको संस्थालाई पनि। र जुन हामी यो सानो संवादमा जुन कुराहरू हामी गऱ्यौँ त्यसको सबैले त्यो सुने अनुसार चाहिँ फलो गरिदिनु हुनेछ अथवा त्यसलाई चाहिँ अलिकति अँगालिदिनु भयो भने हाम्रो स्वास्थ्यमा धेरै नै सुधार आउँछ जस्तो मलाई लाग्छ। यसको लागि धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।